जब प्रभु येशू ख्रीष्टसँग चाहिँ मानिसहरू यति धेरै पछि लागिराखेको थियो, तर त्यो मध्ये आज जुन हामीले नियुक्त के अरे उहाँलाई चाहिँ एउटा अभिषेकको प्रार्थना गरिदियौँ, त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्टले चाहिँ 12 जना कसलाई बोलाउनु भयो? चेलाहरूलाई। तर त्यहाँ चाहिँ प्रभु येशूले चेला नभनेर यसरी चाहिँ उहाँले भन्नुभएको छ प्रेरितहरूको। प्रेरितहरूमा चाहिँ उहाँले ती मानिसहरूलाई चाहिँ बोलाउनु भयो अनि प्रेरितको निम्ति चाहिँ उहाँले प्रार्थना गरिदिनु भयो 12 जनालाई। अनि त्यो 12 जना मध्ये पनि विभिन्न प्रकारको मानिसहरू थिए। कोही जालारी थिए, कोही डाक्टरहरू थिए, कोही साधारण किसानहरू पनि थिए होला, होइन? तर त्यो 12 जनामा उनीहरू जब प्रेरितको नियुक्त भइसकेपछि अनि उनीहरू 12 जनामा पनि प्रभु येशूलाई 3.5 वर्षसम्म प्रभु येशूलाई पछ्याएर हिँड्ने व्यक्तिहरूमा पनि तर भित्रमा चाहिँ उनीहरूको त्यो विश्वास थिएन। प्रभु येशूले गर्नुभएको आश्चर्यको कामहरू ती 12 जना चेलाहरूले देखेको थियो। प्रभु येशूले गर्नुभएको अचम्म अचम्मका कामहरू देखेको थियो। मरेको लाजरसलाई जीवित पार्नु भएको देखेको थियो। अनि 12 वर्षसम्म रगत बगेर हिँड्ने स्त्रीलाई निको पार्नु भएको देखेको थियो 12 जना चेलाहरूले। त्यति मात्र नभएर जन्मै कुजिएर बसेका मानिसहरूलाई निको पार्नु भएको देखेको थियो। अनि अन्धा मानिस बर्तिमाईलाई चाहिँ के अरे निको पारेको, देख्नु सक्ने दृष्टिविहीन मानिसलाई दृष्टि देख्नु सक्ने बनाउनु भएको देखेको थियो। तरै पनि उनीहरूमा चाहिँ कतिजना चाहिँ त्यो विश्वास थिएन। अनि कतिले 3 चोटि इन्कार गरे, कतिले यसरी बोल्छ पत्रुसले धोका दिए, तर धोका होइन, पत्रुसले चाहिँ इन्कार गरेको बाइबलमै भनेको छ, धोका दिएको होइन, तर पत्रुसले चाहिँ इन्कार गरे 3 चोटिसम्म। तर जो मानिसले चाहिँ चाँदीको सिक्कामा बेचे उसले चाहिँ धोका दिएको थियो प्रभु येशूलाई। अनि त्यति मात्रै नभएर यहाँनिर एकजना व्यक्ति छ, तपाईँहरूले ध्यान दिनुहोस् ल, अलिकति तपाईँहरूले ध्यान दिनुहोस्, बुझ्नुहुन्छ। एकजना व्यक्ति यस्तो छ जसले चाहिँ नदेखेसम्म विश्वासै गर्न नसक्ने भयो। आउनुहोस् हामी पहिले छोटो प्रार्थना गरौँ न ल। हामी मत्तीको पुस्तक, सरी मर्कुसको पुस्तक 3 अध्यायको 13 पदलाई पढौँ, त्यस पछाडि अनि हामी प्रार्थना गरौँ। अनि त्यस पछाडि म छोटो वचन त्यति लामो जाँदिनँ, तपाईँहरू अलिकति पर्खिनुहोस्, त्यस पछाडि म सकिहाल्छु, चाँडै सक्छु। मर्कुस 3 अध्यायको 13 पदमा यसरी लेखेको छ। यहाँ म पढिदिनेछु। त्यसपछि यीशु डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। यतिमै राखौँ अहिले, ल प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो तपाईँको सबातको दिन, विश्रामको दिनमा हामी यतिका जन भेला भएको छौँ र तपाईँको वचन सुन्नलाई हामी गइराखेको छौँ। तपाईँले हाम्रो आत्मिक कानहरू खोलिदिनुहोस् र म आफैलाई तपाईँको वचन बोल्नलाई तपाईँ परमेश्वरले प्रकाशहरू दिनुहोस् र मेरो ओठ र जिब्रोमा भएर तपाईँ परमेश्वर आफ्नो वचनद्वारा आज मण्डलीसँग बोल्नुहोस् भनिकन म बिन्ती गर्दछु। अनि यसरी सुन्ने र म सुनाउनेको मध्यस्थ तपाईँ पवित्र आत्मा बन्नुहोस् र हामी प्रत्येकको हृदयमा तपाईँ परमेश्वर बास गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन। अब अघि नै मैले भने उहाँले चाहिँ 12 जना चेलालाई बोलाउनु भयो अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ तिमीहरू चाहिँ आजदेखि चाहिँ प्रेरितको सेवाकाई गर्नेछौ भनिकन प्रभु येशूले चाहिँ 12 जना चेलाहरूलाई त्यसरी नियुक्त गर्नुभयो। अनि यहाँनिर जब प्रभु येशू क्रुसमा टाँगिनुभयो अनि क्रुसमा जब उहाँले प्राणत्याग गर्नुभएपछि उहाँलाई चाहिँ कब्रस्थानमा लगियो अनि उहाँलाई चाहिँ चियानमा भनौँ न, हाम्रो नेपाली हिसाबले सजिलो प्रकारले भन्नुपर्दा चियानमा जब गाडियो अनि त्यहाँ चाहिँ पहिले नै भविष्यवाणी अनुसार चाहिँ त्यहाँ मानिसहरूले के गरे भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो ढुङ्गाको ढक्कन चाहिँ त्यो यसमा लगाइयो। यहुदीको परम्परा अनुसार चाहिँ ढुङ्गा कुनै चट्टानहरू खोलेर अनि च्यान बनाएर राख्थ्यो, अनि त्यहाँ चाहिँ आफ्नो पुर्खाहरू बस्ने ठाउँमै च्यान चाहिँ गर्ने गर्थ्यो। धेरै त्यो तपाईँले पाउनुहुन्छ नि बाइबलमा, म मरेपछि चाहिँ मेरो लास चाहिँ के अरे मेरो पिता पुर्खा भएकै ठाउँमा रहेको होस् भनेर त्यसरी अनुरोध गरेको हामी पाउँछौँ नि बाइबलमा पुरानो नियमतिर। त्यस्तै प्रकारले उहाँलाई चाहिँ कुनै एकजनाको च्यान तयारी गरिएको थियो, तर त्यसमा चाहिँ राखिएको छ। अनि त्यहाँ चाहिँ ठुलो ढुङ्गा मानिसहरूले उठाउनु चलाउनु नसक्ने ढुङ्गाको चाहिँ ढक्कन लगाएर राखेको थियो। अनि त्यहाँ चाहिँ वरिपरि पाले गाँठहरू भनौँ न, त्यो चाहिँ अब यी चेलाहरूले चाहिँ के गर्नेछ, प्रभु येशूलाई चाहिँ अब उनीहरू यहुदी धर्मगुरुहरूले र यहुदी जातिहरूले चाहिँ कहिले पनि प्रभु येशूलाई चाहिँ उहाँ चाहिँ परमेश्वरबाट आएको परमेश्वरको पुत्र भनेर विश्वास गरेको थिएन। त्यसले गर्दाखेरि चाहिँ के गर्दैछ भन्दा ती मानिसहरूले चाहिँ अब चेलाहरूले चाहिँ यी चाहिँ येशू ख्रिस्ट हो भन्ने पारेर चाहिँ उनीहरूले राति चोरेर लान्छ लासलाई भनी ठानेर चाहिँ उनीहरूले चाहिँ त्यसरी मानिसहरू पनि खटाइएको थियो। तर अचानक प्रकारले प्रभु येशूको लास चाहिँ त्यहाँबाट गायब हुन्छ, ताकि पवित्र आत्मा स्वर्गीय दूत चाहिँ त्यहाँ देखा पर्दछ अनि मानिसहरू सबै बेहोस हुन्छ। अनि त्यहाँ चाहिँ प्रभु येशूको डेड बडी चाहिँ अचानक प्रकारले गायब भएको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि जब चेलाहरू चाहिँ यहुदीहरूको डरले र यहुदी धर्मगुरुहरूको डरले चाहिँ एउटा कोठामा सबै चेलाहरू भेला भइकन ढोकाहरू बन्द गरेर उनीहरू चाहिँ प्रार्थनामा लागिरहन्छ र उनीहरू चाहिँ एकदमै प्रार्थनामा उनीहरू लागिरहेको बेलामा अचानक प्रकारले प्रभु येशूको देखा त्यहाँ पर्दछ। चेलाहरू अचम्मै मान्छ। कतिजनाले यसरी पनि भनेको छ, प्रेरित के अरे प्रेरित के भन्छ, भूत प्रेत, प्रेत भूत प्रेत, प्रेत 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 त होइन भन्छ। अनि कतिजनाले चाहिँ यसरी विश्वास गर्छ, होइन हाम्रो प्रभु नै हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले धर्मशास्त्रहरू थाहा थियो, उहाँ चाहिँ मर्नुहुनेछ र 3 दिन 3 रातमा चाहिँ फेरि जीवित हुनेछ भन्ने चाहिँ अगमबानी पहिले नै भएकोले गर्दा उनीहरूलाई थाहा थियो। तरै पनि कतिले चाहिँ त्यो शङ्काहरू, हाम्रो शङ्का उपशङ्काले चाहिँ के गर्छ, ठुलो घाटा आउँछ, घाटा ल्याउँछ हाम्रो आत्मिक जीवनमा, हाम्रो शारीरिक जीवनमा पनि, भौतिक जीवनमा पनि घाटा ल्याउँछ है हाम्रो शङ्काले, शङ्का आउटले चाहिँ। तपाईँ याद गर्नुहोस्, धेरै घटनाहरू भइराखेको छ नेपालमा, इन्डियातिर घटनाहरू थुप्रै घटनाहरू घट्छ श्रीमान श्रीमतीमा। किन भन्दाखेरि मेरो श्रीमती कहिले कहिले के अरे के भन्छ यो हेर्छ, सत्य घटना के भन्छ हौ, क्राइमको हेर्छ। अनि त्यो क्राइम चाहिँ सत्य घटना हुँदो रहेछ, अनि त्यो चाहिँ समाधान भन्दो रहेछ, समाधान इन्डिया हो त्यो हेर्छ। अनि त्यो चाहिँ सत्य घटना हुँदो रहेछ। त्यहाँ के देखाउँछ भने श्रीमान र श्रीमतीमा चाहिँ त्यो डाउट भएकोले गर्दा मेरो श्रीमती चाहिँ कोहीसँग लाग्दैछ अथवा मेरो श्रीमान कोहीसँग लाग्दैछ भन्ने त्यस्तो डाउटले गर्दा धेरै त्यहाँ चाहिँ आफूले ज्यान गुमाएको अनि अरूको हत्या गरेको त्यस्तो खालको घटनाहरू हामीले थुप्रै देख्न पाउँछौँ अहिले मिडियातिर होइन। अब सोसल मिडियाको कारणले गर्दा हामी धेरै त्यस्तो घटनाहरू देख्न पाउँछौँ। त्यस्तै प्रकारले चाहिँ जब एउटा हामी कसैको चाहिँ म अब मेरो श्रीमतीले चाहिँ के अरे मेरो कार्ड लैजाउ न त भनेर मैले दिएँ अरे, तर मलाई मेरो विश्वास हो नि त ऊमाथि होइन, म कहिले शङ्का गर्दिनँ नि त ऊमाथि। अनि उसले फोन खेलाओस् जे नै खेलाओस्, म उसको फोन खोसेर खोइ के कोसँग बोल्दैछ भनेर म हेर्दिनँ। मलाई म उसँग विश्वास छ नि त होइन, अनि ऊ पनि ममा विश्वास छ। त्यसले गर्दा हामी एकअर्कामा त्यस्तो खालको शङ्का उपशङ्काहरू हाम्रो जीवनमा हुँदै हुँदैन होइन, तपाईँहरूमा पनि त्यो। तर यहाँ चेलाहरूले चाहिँ के गर्दैछ भने प्रभु येशूसँग 3.5 वर्ष प्रभु येशूलाई पछ्याउँदै हिँड्ने चेलाहरूले, उहाँको शिक्षा दिनरात सिक्दै हिँड्ने चेलाहरूले पनि के गरे, जब प्रभु येशू ख्रिस्ट चाहिँ मरेकोबाट जीवित भएर आउनुभएको देखेर पनि उनीहरू चाहिँ के गर्दैछ, अब शङ्का उनीहरूमा आउँदैछ।
अनि ती चेलाहरूमध्ये एकजना त अब के भयो, प्रभु येशू जब क्रुसमा टाँगियो एकजना चेला के भयो अरे? भुँडी फुटेर मर्यो। कसरी? झुन्डेको थियो ऊ, मैले त प्रभुलाई निर्दोष प्रभुलाई मैले धोका दिएँ भनेर उसले चाँदीको सिक्का चाहिँ फ्याँकिराखे, मन्दिरमा फ्याँकिराखेर ऊ के गरे? गएर झुन्डे। को थियो? यहूदा इस्करियोती। अनि ऊ चाहिँ झुन्डिएर, विचार गर्नुहोस् न, झुन्डिएर मरेको कोही अहिलेसम्म भुँडी फुटेको तपाईँले देख्नुभएको छ? देखेको छैन। तर बाइबलमै लेखिएको थियो त्यो कुरा चाहिँ, बाइबलमै त्यो भविष्यवाणी पहिले भएको थियो, जसले धोका दिन्छ त्यसको चाहिँ भुँडी फुटेर मर्नेछ भनेर चाहिँ पहिले नै त्यो अगमबानी गरेको हुनाले त्यस्तै भयो। अनि अब 11 जना चेला रहेको थियो। यहूदा इस्करियोती मरिसक्यो, तर 11 जना चेलामा पनि एकजना चेला चाहिँ त्यहाँ थिएन। त्यो जो रुममा सबै भेला भएर ढोकाहरू बन्द गरेर यहुदी र यहुदी धर्मगुरुहरूको डरले जो चेलाहरू चाहिँ प्रार्थना गरिराखेको थियो त्यो मध्ये पनि एकजना चेला थिएन, त्यो चाहिँ थोमा। अनि ती अरू 10 जना चेलाहरूले भन्छ हामीले प्रभुलाई देख्यौँ। अनि थोमाले भन्छ अह म विश्वास गर्न सक्दिनँ, जबसम्म मेरो आँखाले खुदै देखेको छु प्रभुलाई चाहिँ कोखामा भालाले रोपेको र हातमा गाजल काँटीहरू ठोकिएको मेरो खुद आँखाले देखेको हुनाले म जबसम्म उहाँको कोखामा भालाले रोपेको त्यो डोबमा मेरो औँला हाल्दिनँ र उहाँको हातको हत्केलाको त्यो डोबहरू जबसम्म म देख्दिनँ तबसम्म म विश्वास गर्न सक्दिनँ। अनि अर्कोचोटि चेलासँग अरू चेलाहरूसँगै थोमा पनि थियो। त्यतिखेर प्रभु येशू फेरि त्यसरी नै ती चेलाहरू ढोका बन्द गरेर उनीहरू चाहिँ प्रार्थना गरिरहँदा प्रभु चाहिँ देखा पर्नुहुन्छ। अनि त्यतिखेर भन्छ थोमालाई परमेश्वरले, प्रभु येशूले बोलाउनुहुन्छ नजिक र भन्नुहुन्छ मेरो कोखामा तिम्रो औँलाहरू लगाऊ र मेरो हत्केलाहरू हेर। त्यतिखेर अनि थोमाले भन्छ प्रभु मलाई क्षमा गरिदिनुहोस् मेरो प्रभु भनेर त्यतिखेर पस्ताउँछ। अनि त्यहाँनिर प्रभु येशूले के भन्नुहुन्छ भने यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, 20 अध्यायको 24 देखि पढ्दै लानुभयो भने त्यहाँ पाउनुहुन्छ तपाईँले। त्यहाँ प्रभुले भन्नुहुन्छ थोमा तिमीले त मलाई देखेर तिमीले विश्वास गर्यौ र तिमीले चाहिँ छोएर विश्वास गर्यौ, तर त्यो मानिस धन्यको जसले नदेखिकन विश्वास गर्छ। तपाईँ र म चाहिँ आज प्रिय मण्डलीहरू, तपाईँ र म चाहिँ धन्यकोहरू, आमेन, धन्यकोहरू जसलाई हामीले देखेकै छैनौँ। प्रभुलाई कसले देखेको छ? तपाईँले देख्नुभयो? हामी देखेका छैनौँ, हाम्रो शारीरिक आँखाहरूले देख्न सक्दैनौँ र देखेका छैनौँ। मोसा यति नम्र थियो भन्छ बाइबलले भन्छ, मोसा यति साह्रो नम्र थियो, ऊ जतिको नम्र चाहिँ संसारमा कोही पनि थिएन अरे। मोसा त्यति साह्रो नम्र अनि सुन्दरमा पनि रङ रूपमा पनि त्यतिकै राम्रो थियो भन्छ मोसा। अनि हृदय पनि त्यति नै शुद्ध थियो अरे मोसा चाहिँ। त्यसरी त मोसासँग चाहिँ सामान्य परमेश्वर बात गर्नुहुन्थ्यो, तर कसरी रूपमा देखा पर्नुहुन्न थियो। उहाँ चाहिँ बादलको रूपमा देखा पर्नुहुन्थ्यो। अनि बादललाई चाहिँ के जनाउँछ भने परमेश्वरको महिमालाई जनाउँछ। अनि कहिले आगोको रूपमा उहाँ देखा पर्नुहुन्थ्यो। अनि मोसा जब के अरे 10 आज्ञाको पाटी लिएर आउनु हुँदाखेरि जब परमेश्वरको रूपलाई त्यहाँनिर चाहिँ एउटा के अरे परमेश्वरको रूप जस्तो देख्दछ, त्यतिखेर अनि मोसाले चाहिँ आफ्नो अनुहारलाई चाहिँ घुम्टोले ढाकेको कुरा हामी बाइबलमा पाउँछौँ। किनभने मोसाले सोच्छ मैले अब परमेश्वरलाई देखेँ, अब म मर्नेछु। अनि एलियाले पनि जब होरेब पर्वतमा गएर उसलाई चाहिँ के गरिएको थियो भन्दाखेरि रानी इजिबियालले चाहिँ उसलाई मार्नलाई चाहिँ मान्छे खटाएकोले गर्दा एलिया चाहिँ भागिराखेको थियो आफ्नो ज्यान बचाउनुको लागि। अनि एलिया चाहिँ जब के अरे एउटा ओडारमा लुकेर बस्दाखेरि त्यहाँ चाहिँ हावा जस्तो एउटा आवाज आउँछ, ठुलो हुन्डुरी हावा हुन्डुरी चले जस्तो आवाज आउँछ। त्यतिखेर अनि परमेश्वर त्यहाँ एलियासँग बोल्नुहुन्छ, एलिया एलिया तँ के गर्दैछस्, कहाँ छस्? त्यतिखेर एलिया पनि डराएको छ, घुम्टोले आफ्नो मुख ढाकेको छ, हो कि होइन? यसरी हामीले हाम्रो परमेश्वरलाई चाहिँ शरीर, हाम्रो शरीर जस्तो रूपमा हामी देख्न सक्दैनौँ। तर थोमाले चाहिँ सोचेको थियो हामी परमेश्वरलाई चाहिँ शरीरको आँखाहरूले देख्न सक्छौँ र छुन सक्छौँ, अनि मात्र म विश्वास गर्छु भनिकन। तर हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर, तर परमेश्वर जस्तो महान चाहिँ कोही पनि हुन्न। आमेन। हाम्रो परमेश्वर चाहिँ यति महान हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ यहाँ प्रभु येशूले चाहिँ त्यही कुरा थोमासलाई भन्दैछ कि तिमीले चाहिँ मलाई देखेर विश्वास गर्यौ, तर त्यो मानिस धन्यको जसले नदेखिकन विश्वास गर्छ। आज यो वर्तमान मण्डली चाहिँ धन्यकाहरू हुन्। हाम्रो विश्वास कस्तो छ हामी आफूमा भर पर्ने कुरा हो। तपाईँको विश्वास के कस्तो छ त्यो त तपाईँमा भर पर्ने कुरा हो। तर हामी चाहिँ जस्तै भए तापनि प्रभु येशूलाई विश्वास गर्ने, ग्रहण गर्ने मानिसहरू चाहिँ धन्यका हौँ। तपाईँले गल्ती गर्नुहोस्, तपाईँले नराम्रो काम गर्नुहोस्, तर तपाईँ धन्यको हुनुहुन्छ। तर यदि नै हो तपाईँको रिवार्ड चाहिँ तपाईँको काम अनुसारको, संसारमा बसेर तपाईँको काम अनुसारको रिवार्ड पाउने हो। हालेलुया। धेरै प्रकारको इनामहरू छ स्वर्गमा, धेरै प्रकारको रिवार्डहरू छ। तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। अस्ति नै मैले कसको घरमा, सायद सोमु बहिनीहरूको घरमा होला, मैले आठवटा मुकुटको बारेमा मैले प्रचार गरिरहेको थिएँ। ती मुकुटहरू कस्ता कस्ता मुकुटहरू हो भनेर। अनि हामीले पाउने इनाम चाहिँ हामीले एकै नासको इनाम नपाउने रहेछौँ प्रिय मण्डलीहरू। हाम्रो उद्धार छ, हामीले प्रभु येशूलाई विश्वास गरिसकेपछि हामी निश्चय छौँ कि हामी चाहिँ अब हाम्रो आत्मा चाहिँ नष्ट हुँदैन भन्ने चाहिँ हामीमा निश्चित छ। तर हाम्रो इनाम चाहिँ फाल्टो फाल्टै छ, पाउने इनामहरू चाहिँ फरक छ। त्यसकारण हामीले असल इनाम पाउनको लागि चाहिँ अब हामी के हुनु पर्यो? हरेक कुरामा वचनलाई शिर उपर गरेर हिँड्नु सक्नु पर्यो। जब हामी वचनलाई शिर उपर गरेर हिँड्छौँ नि, हामीले परमेश्वरको वचनलाई थाहा गरेर हाम्रो यो शिरमा राखेर हिँड्यौँ भने हामीले कुनै गलत काम गर्दैनौँ। हालेलुया। कुनै गलत काम गर्दैनौँ। म कहिले कहिले काममा यसरी सोच्छु, पैसा चाहिँ हामीलाई कम्ती, काम चाहिँ मैले बेसी गर्नुपर्ने, यसो सोच्छु। शरीरको कुराले सोच्यो भने है। अनि जो चाहिँ काम पैसा बेसी बेसी छ तिनीहरू चाहिँ ठिकै ठिकै काम गरेको देख्छु। अनि कहिले कहिले यसरी सोच्छु, ए बस्छु नि हौ एकछिन, तर फेरि भित्र मेरो हृदयले भन्छ होइन, त्यसरी हुँदैन, तँ इमान्दारी भएनस् भने त तैँले प्रभु पाएकै के भयो त? हाम्रो परमेश्वर चाहिँ इमान्दारी हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ इमान्दारी हुनुहुन्छ। जस्तो काम होस् तपाईँले गर्नुहोस्, नठग्नुहोस्, त्यसको इनाम चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। म सधैँ एल्डर धन भाइकोबाट सुन्छु, मेरो काममा मैले यसरी गरेर मलाई परमेश्वरले यसरी आशिष गर्नुभयो। हामी एउटा गवाई र उदाहरणबाट पनि हामीले सिक्नुपर्छ कतिवटा कुरा। अनि मैले अरूले गरेको देख्छ, तर पनि म कहिले कहिले टेबलमा बसेर, हाम्रो काम त्यस्तै हुन्छ, कहिले बसेर गर्ने काम हुन्छ, अनि म बसेर फोन हेर्छु, तर कहिले पनि म अरू कुरो हेर्दिनँ, जहिले म वचनलाई तयारी गरिराखेको हुन्छु। अनि जब तपाईँ त्यसो गर्नुहुन्छ नि, तपाईँ जब परमेश्वरको वचनलाई हेर्नुहुन्छ, केही न केही कुरा तपाईँले एउटा न एउटा कुरा वचनबाट तपाईँले सिक्नुहुन्छ नै हुन्छ, केही कुरा तपाईँले पाउनुहुन्छ वचनबाट। थोमा जस्तो हामी हुनु हुँदैन प्रिय मण्डली। हामी चाहिँ कहिले कहिले थोमा जस्तो विश्वास भइपठाउँछ, होइन? थोमाको जस्तो विश्वासले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदैन। थोमाको जस्तो विश्वासले चाहिँ हामी परमेश्वरको नजिक पुग्न सक्दैनौँ। हामी परमेश्वरसँग हामी जोडिन सक्दैनौँ। त्यसले गर्दा हामी थोमाको जस्तो विश्वास चाहिँ हामीमा हुनु भएन। अब यहाँ एउटा व्यक्ति छ, म सक्नै लाग्यो, अब निदाउनेहरू आराम गर्नुहोस्, ननिदाउनेहरू कान खोलेर सुन्नुहोस्। यहाँ लुकाको पुस्तकमा एउटा व्यक्ति छ जसले चाहिँ यस्तो विश्वास गरेको छ। अनि प्रभु येशूले भन्नुभयो, मैले अहिलेसम्म यस्तो विश्वास चाहिँ इजरायलमा पनि देखेको छुइनँ। को होला त्यो व्यक्ति? हजुर, हो ल, धन्यवाद। लुका 7 अध्यायको 1 देखि तपाईँले पढ्दै लानुभयो भने त्यहाँ पाउनुहुन्छ, 10 सम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, 10, 11, 10 सम्म। यहाँनिर एकजना कप्तान छ जो चाहिँ ठुलो एउटा फौजीको मालिक भनौँ न, राजा समान। अब उसले चाहिँ पूर्ण अधिकारसँगले त्यो आर्मीहरूलाई चाहिँ त्यहाँको फौजीहरूलाई चाहिँ के नेतृत्व गर्ने एकजना व्यक्ति कप्तान। अनि उसले चाहिँ अति नै माया गर्ने एकजना उसको नहकुर चाहिँ साह्रै बिमार हुन्छ, सिकिस्त बिमार हुन्छ। अनि प्रभु येशू चाहिँ सुसमाचार, स्वर्गका राज्यको सुसमाचार प्रचार गर्दै गर्दै कफर्नहुममा प्रवेश गर्नु लाग्नु भएको थियो। अनि त्यतिखेर चाहिँ कप्तानले प्रभु येशूको बारेमा सुनेको हुन्छ, देखेको हुँदैन। कप्तानले चाहिँ प्रभु येशूको बारेमा सुनेको मात्रै हुन्छ। उहाँले चाहिँ यस्तो यस्तो काम गर्नुभएको छ अरे, उहाँले चाहिँ आश्चर्य कर्मको कामहरू गरिराख्नु भएको छ अरे भनेको उसले कानले मात्रै सुनेको छ, तर उसले आफ्नो आँखाले देखेको थिएन। अनि कप्तानले चाहिँ अब प्रभु येशू चाहिँ त्यही ठाउँतिर आउँदै हुनुहुन्छ अरे भन्ने कुरा जब सुनेपछि अनि कप्तानले चाहिँ यहुदी धर्मगुरुहरूलाई चाहिँ उहाँ कहाँ पठाउँछ। अनि यहुदी धर्मगुरुहरू चाहिँ त्यहाँ गएर के भन्छ भने, हामीलाई चाहिँ कप्तानले तपाईँ कहाँ पठाएको किनभने उहाँको त्यो कप्तानको नहकुर चाहिँ एकजना उहाँको प्रिय, एकदमै प्रिय कप्तान के अरे नहकुर चाहिँ मर्नै लागेको छ बिमारले, त्यसले गर्दा तपाईँले चाहिँ उहाँको लागि प्रार्थना गरिदिनुको लागि चाहिँ अनुरोध गरेको छ भनेर चाहिँ भन्छ। अनि कप्तानलाई चाहिँ धर्मगुरुहरूले, त्यो यहुदी धर्मगुरुहरूले किन मान्छ भने यसरी भनेको छ, किनकि उनी चाहिँ तपाईँबाट पाउने कृपा पात्रका योग्यका छन् ती कप्तान चाहिँ, किनभने हाम्रो सभाघरहरू बनाइदिएको छ, किनकि हाम्रो जातिहरूलाई साह्रै माया गर्छ ती कप्तानले, र हाम्रो लागि चाहिँ सभाघरहरू बनाइदिएको छ, त्यसले गर्दा तपाईँले उहाँ उसको नहकुरलाई गएर प्रार्थना गरिदिनुहोस् भनिकन अनुरोध गर्छ। प्रभु येशू जब जानु लाग्छ अनि जब कप्तानको घरको नजिक पुगेपछि कप्तानले उसको मित्रलाई एउटा खबर पठाउँछ, प्रभु तपाईँ चाहिँ नआइदिनुहोस्, म चाहिँ त्यो योग्यको छुइनँ, तपाईँ चाहिँ मेरो घरभित्र पसेर बस्ने म त्यो योग्यको मानिस होइन। अनि मैले यस्तो ठाने, म तपाईँलाई भेट्नु आउने योग्यको पनि म छुइनँ प्रभु। यति साह्रो तुच्छ ठानिराखेको छ आफूले आफूलाई। हामी जब होचिन्छौँ नि प्रिय मण्डलीहरू, परमेश्वरले चाहिँ हामीलाई उचाल्नुहुन्छ। आमेन। जो होचिन्छ त्यो चाहिँ उचालिनेछ। बाइबलले त्यही भन्छ नि, तिमी संसारमा होचियौ भने स्वर्गमा चाहिँ उचालिनेछ, तर तिमी संसारमा उचालिन चाह्यो भने चाहिँ स्वर्गमा चाहिँ के हुनेछ? होचिनेछ। त्यसै कारण अघि मैले मत्तीको पुस्तक पढेँ नि सुरुमा 16 अध्याय, जे कुरा संसारमा फुकाइनेछ त्यो चाहिँ स्वर्गमा फुकाइनेछ। अनि यहाँ यसरी भन्छ, म त्यो योग्यको छुइनँ प्रभु, तर तपाईँले खालि मात्र वचन बोलिदिनुहोस् र मेरो नहकुर जाति हुनेछ। वचनमा चाहिँ त्यो शक्ति छ। तपाईँ जब परमेश्वरको वचनलाई बोल्नुहुन्छ नि, वचनमा शक्ति छ। तपाईँले जब विश्वासको साथमा वचन बोल्नुहुन्छ, वचनमा चाहिँ शक्ति छ। थोमाको जस्तो शङ्काले होइन, फेरि मैले वचन बोलेर प्रार्थना गरेँ जाति हुन्छ कि हुँदैन भन्दै फर्केर हिँड्यो भने चाहिँ तपाईँको त्यो जाति हुँदैन। तर तपाईँले त्यो विश्वास गर्नु पर्यो, मैले प्रार्थना गरेको छु, वचन बोलेको छु, त्यो बिमारी जाति हुन्छ। तपाईँको त्यो भित्र विश्वास राख्नुहोस्, तपाईँको विश्वासले काम गर्ने हो।
वचन बोल्नुहोस्। परमेश्वरको वचनमा चाहिँ जीवन छ। हालेलुया। परमेश्वरको वचनमा जीवन छ। तपाईँ जब परमेश्वरको वचन बोल्नुहुन्छ, तपाईँले साँच्चै नै मरेकाहरूले जीवन पाउनेछ। आज धेरै मान्छेहरू आत्मा मरिराखेको छ। हिजो हामी अमरको ससुरालाई भेट्नु गएको थियौँ। परमेश्वरलाई धन्यवाद, हामीले त्यो मौका पायौँ। छोटो समयमा दुई शब्द बोलेर पनि हामीले सुसमाचार सुनाउनु पायौँ। मेरो श्रीमती र म पहिले गयौँ कोठाभित्र, अनि कहाँबाट सुरु गरौँ मैले भन्ने भयो, दाजु नमस्कार, तपाईँ बिमारी हुनुभएछ, हामीले खबर पायौँ र तपाईँलाई भेट्न आयौँ। अमरले त्यो खबर हामीलाई दियो र अनि त्यो खबर अनुसार हामी आयौँ। साँच्चै नै बिरामी हुनुहुँदो रहेछ। अनि धेरै कुरा बोल्नु पाएनौँ, नर्सहरू आएको आएकै गरेर। अनि नर्स गएपछि मैले यसरी भने, दाजु एउटा कुरा चाहिँ सुनिराख्नुहोस् है, हामी प्रार्थना गरिदिन सक्छौँ, सक्नुहुन्छ भन्नुभयो। तर त्योभन्दा पहिले तपाईँलाई एउटा कुरा भन्छु है, प्रभु यीशुमा चाहिँ जीवन छ र प्रभु यीशुमा चाहिँ उद्धार र मुक्ति छ है। अनि हाम्रो धर्मशास्त्र बाइबलले त्यही भन्छ, बाटो सत्य र जीवन चाहिँ प्रभु यीशु हुनुहुन्छ। अनि उहाँद्वारा मात्र प्रभु परमेश्वर कहाँ जानु सक्छ र स्वर्ग जाने बाटो चाहिँ उहाँ नै हुनुहुन्छ भनेर बाइबलले यसरी भन्छ। र तपाईँलाई कस्तो लाग्छ? हामी धेरै कुराहरू भन्न सक्दैनौँ अनि समय पनि छैन, तर हामी कर पनि लाउँदैनौँ फेरि। तर तपाईँलाई इच्छा भयो भने चाहिँ हाम्रो मण्डलीको ढोका खुल्ला छ र प्रभु यीशुमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ। यो यति नै भन्नु पनि हाम्रो लागि सुसमाचार हो। भोलिको दिनमा हामीले भन्नु पाउँदैनौँ कि परमेश्वरले त्यो भन्नु हुन्न कि तैँले त्यो भीम प्रधानलाई त हस्पिटलमा त्यस्तो अवस्थामा, सिरियस अवस्थामा उसको छोरी ज्वाइँ त तेरै मण्डलीमा सेवा गर्थ्यो होइन, त्यो उसको छोरी ज्वाइँले त तँलाई सुनायो त, तैँले किन भनिनस्? लु कान बटारेर मलाई त राख्छ होला त होइन। त्यसले गर्दाखेरि मैले भन्नु पर्यो। तर विश्वास गर्नु नगर्नु भनेको चाहिँ आफूमा भर पर्छ। तर उहाँले सुनेर अब विश्वास गर्नुभयो भने के भयो? उसको आत्मा उसले जीवन पायो। हो, त्यसले गर्दा परमेश्वरको वचनमा चाहिँ जीवन छ। प्रिय मण्डली हो, तपाईँले सुनाउनुहोस्। सुनाउनु डर लाग्छ, डरलाई चाहिँ एकतिर पोको पारेर फ्याँक्नुहोस् र अनि हिम्मतको कुराहरू परमेश्वरबाट माग्नुहोस्। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, कसरी बोल्नुपर्छ म जान्दिनँ, तर यो मान्छेलाई चाहिँ म सुनाउँछु। सुनाउनुहोस्। विश्वासले चाहिँ हाम्रो जीवनमा ठुलो काम गर्छ। अब एउटा घटना भनेर म अन्तिम गर्न चाहन्छु। एकजना बालक रहेछ मण्डलीमा, पास्टरले सुसमाचार प्रचार, परमेश्वरको वचन प्रचार गर्दै गरेको, विश्वासको वचन बोल्दै गरेको सुनेछ। सानो नानी, 5 वर्षको नानी। अनि 5 वर्षको नानी चाहिँ ध्यानसँगले सुन्छ अरे। सुन्यो अनि यसरी भनेछ, त्यहाँ चाहिँ 3 वर्ष भएको रहेछ पानी परेको, खडेरी लागेर केही छैन, मान्छे मर्नु लाग्यो, गाई बस्तु पशु प्राणीहरू पानी खानु नपाएर मर्नु थाल्यो, मान्छे नै पनि मर्न लाग्यो, कतिजना मरिसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मण्डलीहरू चाहिँ एकदमै प्रार्थना गरिराखेको छ, प्रार्थना गरिराखेको छ, तर पानी परेको छैन। अनि पास्टरले भनेछ, मण्डली हामी सबैले प्रार्थना गर्नुपर्छ र हाम्रो विश्वासले चाहिँ पानी पर्नेछ। सबै सुन्यो, मण्डलीबाट निस्केर जाँदा बिर्स्यो। तर अर्को हप्ता चाहिँ एउटा नानी चाहिँ छाता बोकेर आएछ, सानो 5 वर्षको नानी छाता बोकेर आएछ। त्यहाँदेखि साँच्चै नै सेवा सक्यो, बाहिर निस्किँदा त गड डङ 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 धुर पानी परिरहेको छ अरे। सानो नानी त थपक्कै छाता ओढेर गएछ। त्यतिखेर अरूले के महसुस गर्यो? हाम्रो विश्वास चाहिँ यो नानीको जस्तो हुनुपर्छ। आमेन। हाम्रो विश्वासले चाहिँ हाम्रो जीवनमा ठुलो काम गर्छ। प्रिय मण्डली, कहिले कहिले हाम्रो विश्वास चाहिँ ढलफल दोधारे विश्वासले चाहिँ हाम्रो जीवनमा केही आउन सक्दैन, परमेश्वरको आशिषहरू रोकिन्छ। तर जब हामी विश्वास शङ्का बिनाको थोमाको जस्तो होइन, तर कप्तानको जस्तो विश्वास राखेर हामी जब विश्वासमा बढ्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा अचम्म अचम्मको काम गर्नुहुन्छ। तपाईँले पनि त्यो महसुस गर्नुभएको होला, कतिचोटि तपाईँको जीवनमा भएको कुराहरू तपाईँको विश्वासले तपाईँको जीवनमा परमेश्वरबाट भएको कुराहरू तपाईँले निश्चय नै त्यो महसुस गर्नुभएको छ। यदि तपाईँको जीवनमा तपाईँमा अशान्ति आउँछ, तपाईँले भन्नुहोस् आजदेखि ममा चाहिँ शान्ति, परमेश्वरको शान्तिले बास गरेको छ। त्यहाँ यसरी नै भनेको छ, चेलाहरूलाई जब प्रभु येशू आउनुभयो, कोठाभित्र देख्नुभयो, अनि प्रभु येशूले भन्नुभयो तिमीहरूलाई शान्ति रहोस्, शान्ति रहोस्। हामीले बोल्नुपर्छ, हाम्रो परिवारमा अशान्ति आउँदैछ भने आज मैले शान्ति पाएको छु, बिहानै उठ्नुहोस्, हेर्नुहोस् ल मैले शान्ति पाएको छु। शान्ति भन्दा हाम्रो शान्ति होइन, परमेश्वरबाट आएको शान्ति। हाम्रो अगापेमा एउटा शान्ति छ। अनि हाम्रो शान्ति साँच्चै हाम्रो शान्तिको जीवनलाई देखेर हामी कहिले कहिले कुरा गर्छौँ, साँच्चै हामी मेरो श्रीमती र म कुरा गर्छौँ, अनि अरू मण्डलीले पनि कुरा गर्छ होला। हाम्रो शान्तिको त्यो एउटा साहस र उसको एउटा परमेश्वरमा समर्पणलाई देखेर हामी साँच्चै नै गर्व गर्छौँ। कहिले कहिले हामी एक अर्काबाट प्रेरणा पाउनुपर्छ। प्रिय मण्डली, मेरो जीवनबाट अरूले आशिष प्रेरणा पाउनुपर्छ। मैले गरेको कार्यले, मैले गरेको कुराले चाहिँ अरूले पनि एउटा प्रेरणा पाउनुपर्छ। हामी साँच्चै शान्तिबाट धेरै कुराहरू हामी मतलब हामीले पनि सिक्नुपर्छ, कतिवटा कुरा सिक्छौँ हामी। उसले अब ऊ त्यति के अरे पढाइमा छैन, तरै पनि जिपिएस चलाएर मजाले गाडी चलाएर हिँड्छ, होइन? त्यो एउटा हाम्रो लागि ठुलो गर्वको कुरा, अगापे मण्डलीको एउटा गर्व, सबैले गर्व गर्नु पर्ने कुरा। अनि जहिले प्रार्थनामा, सटरडे प्रार्थनामा शान्ति देख्छ। शान्तिलाई नदेखेको दिन अलिक कस्तो कस्तो खल्लो पनि हुन्छ कहिले कहिले, हो कि होइन? अशान्ति हुन्छ क्या। अनि हरेक सेवामा शान्तिले कहिले पनि, मैले घरेलु सङ्गतिमा कहिले शान्तिले टुटाएको मैले कहीँ पनि देखेको छुइनँ। हामी यसरी समर्पण हौँ। छ हाम्रो व्यस्तता छ, आफ्नो आफ्नो व्यस्तता छ, तरै पनि परमेश्वरलाई जब समय दिन्छौँ नि, अलरेडी परमेश्वरले हाम्रो लागि समय छुट्याइदिनुहुन्छ। आमेन। हाम्रो विश्वासले, जब हामीले विश्वासको जग बसाउँदै जान्छौँ अनि हाम्रो आत्मिकी जीवनमा सफल पाउँदै जान्छौँ, हाम्रो अनि भौतिक कुराहरू पनि हामीले सफल पाउँदै जान्छौँ। तर जब हामी परमेश्वरमा विश्वास नै राख्न सक्दैनौँ भने हाम्रो जीवनमा धेरै कुराहरू हामीले गुमाउँदै जान्छौँ। तर त्यसरी नगुमाउँ मण्डलीहरू, हामी चाहिँ सक्रिय मण्डली भएर हामी अघि बढौँ। छ, सक्रिय नै छौँ, तरै पनि कहिले कहिले चाहिँ चुक्छौँ, तर नचुकौँ, त्यो भन्न चाहन्छु। आउनुहोस् हामी अन्तिम पढेर अनि म अन्तिम गर्न चाहेँ। ल मर्कुसकै पुस्तकलाई, लुकाको पुस्तकलाई निकाल्नुहोस्। लुकाको पुस्तक 7 अध्याय, अघि मैले भने 7 अध्यायको हामी अन्तिम 7 अध्यायको 10 पदलाई पढेर अनि अन्तिम गर्नेछौँ। यहाँनिर यसरी भन्छ, जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनले त्यस कमारालाई निको भएको भेट्यो भनेको छ। अब कसले भेट्यो त? त्यो कमारा निको भएको कसले भेटायो भन्दाखेरि जो मानिसहरू चाहिँ प्रभु येशूलाई अनुरोध गर्नु आएको थियो, प्रभु त्यो कप्तानको नकोट चाहिँ जो मानिस चाहिँ साह्रै बिरामी भएको छ, त्यो मानिसलाई जाति पारिदिनुहोस्, तपाईँले वचन मात्रै बोलिदिनुहोस् भनेर पनि उहाँले अनुरोध गर्नुभएको छ र तपाईँले त्यो कुरा गरिदिनुहोस् भनेर अनुरोध गर्ने आउने मानिसहरू चाहिँ अनि प्रभु येशूले भन्नुभयो तिमीहरू अब जाओ भनेर पठाउनु भयो। अनि जब उनीहरू गए त्यो चाकरकोमा नहकुरकोमा जब गएर हेर्दाखेरि त्यो नहकुर चाहिँ जाति भइसकेको कुरा ती मानिसहरूले देख्छ। अनि अझै मलाई जहाँसम्म लाग्छ ती यहुदी जातिहरू पनि सायद धर्मगुरुहरू पनि अनि चाहिँ प्रभुमा विश्वासमा बढ्यो होला जस्तो मलाई लाग्छ। कतिजना देखेर विश्वास गर्छ, कतिजना नदेखिकन विश्वास गर्छ, होइन? तर तपाईँ र म चाहिँ नदेखिकन विश्वास गर्नेहरू। अनि के अरे हामी चाहिँ नदेखि विश्वास गर्नेहरू? तपाईँले सबैले एकचोटि भन्नुहोस् न, म धन्यका हुँ। फेरि भन्नुहोस्, म धन्यका हुँ। हालेलुया। अगापे मण्डली धन्यको। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आजको वचनले सबैलाई आशिष मिलेको होस्।
र यो पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र हामी प्रार्थना गरौँ। हाम्रो रोनाल्ड भाइ जाँदैछ 1.5 महिनाको लागि, रमेश पनि 1.5 महिनाकै लागि लोकन्दे। अब ऊ ब्याउला भएपछि के गर्नु, अब ब्याउला त अलरेडी भएको लोकन्दे भनौँ न होइन, तर लोकन्दे त मामा हो, मामा भएर गएको गार्जन, अगापे मण्डलीको गार्जन। अनि भाइ कमल र भाइ के अरे अम्बर पनि जाँदैछ हाम्रो अगापे मण्डलीको।